तिमी खराने ग्याङहरूलाई, टिओबी ग्याङहरूलाई, तिमीहरूलाई स्पष्ट मैले संसदमा जवाफ मागेको छु। दिन सक्ने हिम्मत, ल्याकत, ताकत यदि तिमीहरूको छ, हैसियत छ भने तिम्रा मालिकलाई संसदमा उभिएर दे भन। मेरो भनाइ विशेष गरी टिओबी ग्याङ, गाँजा खाने गजेडीहरूको ग्याङ, सहकारी ठगहरूको ग्याङ, डिप्रेसनका रोगीहरू, खराने ग्याङका अन्ध समर्थकहरूप्रति हो, जो देश विदेशमा छरिएर बसेका छन्, जो अरूको चरित्रमाथि आक्रमण गरेर अपमानजनक सामग्री बनाएर वा विवाद सिर्जना गरेर पैसा कमाउने काम गर्छन्। यिनीहरूको मोनिटाइज भएको छ र पैसा कमाउँछन्। यिनीहरूले बनाएको भिडियो र प्रयोग गरेका शब्दहरू यिनीहरूका बाबुआमाका अगाडि र यिनीहरूका दिदीबहिनीका अगाडि बसेर हेर्न वा सुन्न पनि सुहाउँदैन र सकिँदैन। तरिका हुन्छ कुनै पनि चिजको। त्यो भए हुनाले अहिले पनि म के भन्न चाहन्छु भने जापानमा म सुरक्षित छु दाजुभाइ हो, केही फरक पर्दैन। यिनीहरू कराए मात्र होइन, यिनीहरू सबै एक ठाउँ भएर पागल भएर यिनीहरू दौडेर डिप्रेसनको रोगी भयो भने हामीलाई फरक पर्दैन। किन फरक पर्दैन भने यिनीहरूलाई नै पत्ता साफ गरेर आएको।
तर उहाँले जुन बोल्नुभएका शब्दहरू छन् त्यो सामान्य होस हवासमा भएको मानिसले चाहिँ बोल्दैन। उहाँ आवेश मतलब होस गुमाएकै अवस्थामा बोलेको जस्तो देखिन्छ। तर त्यो भनेर अब उहाँलाई छुट दिने हो भन्ने पनि होइन मेरो भनाइ। उहाँ संसद भइसकेको मान्छे एकजना माननीय हो, जसलाई जनताले मत दिएर पठाएको व्यक्ति हो र अरू कतै अन्य देशमा गएर त्यो पनि हो, जापान जस्तो देशमा गएर जहाँ अनुशासनका कुरा हुन्छन्, नीति नियमका कुराहरू हुन्छन्, जथाभावी बोल्न पाइँदैन, फोटो समेत त खिच्न पाइँदैन पर्मिसन नलिकन भने त्यहाँ गएर त्यस्ता शब्दहरू बोल्दाखेरि, लाइभमा आएर बोल्दाखेरि उहाँले चाहिँ नेपालको एउटा संसदको गरिमा घटाउने काम गर्नुभएको छ र जुम्लाका जनताहरूले फेरि एकपटक त्यो ग्लानी महसुस गरिरहेका होलान् सायद यी शब्दहरू सुन्दै गर्दा उहाँले भनेका कुराहरूलाई चाहिँ। र उहाँले जुन भन्नुभयो त्यो लज्जास्पदै हो। ज्ञानेन्द्र शाही सडकमा अरूलाई पहिला पनि गाली गरेर आउनुभएको हो, तर अहिले संसद भइसकेपछि एउटा सोच हुनुपर्थ्यो, एउटा बुद्धिमत्तापूर्ण तरिकाले बोल्नु पर्थ्यो। उहाँले गरेका शब्द चयनहरूदेखि लिएर अरूलाई लगाएका आक्षेप आरोपहरू गालीहरू छन् त्यो चाहिँ एकदमै लज्जास्पद छन् ती।
तर ठ्याक्क ठ्याक्क भनिरहँदाखेरि उहाँले अब गोली हान्ने शब्दहरू त्यहाँ निस्के, त्यससँगै अब श्रीमतीका कुराहरू पनि निस्के र खरानी ग्याङ, टिओबी लगायतका सम्पूर्ण शब्दहरू निस्के। एकजना पात्रले कुनै केही बखतमा कमेन्टमा अथवा उहाँलाई त्यो खालको प्रतिक्रिया दिएकै कारणले त्यो आएको हो भन्ने पनि चर्चा सुनियो। अथवा अहिलेको सरकार अथवा रासपा सरकारका चाहिँ गाली गर्ने जमात एउटा छ, तिनीहरूले गर्दा पनि त्यो आक्रोश आएको हुनसक्छ भन्ने कुराहरू पनि आयो।
यस्तो हुन्छ, आक्रोश आएको भनेर तपाईँ कुनै संसद भइसकेको व्यक्ति हो नि त उहाँ त। उहाँ मतलब उहाँ सडकमा हिँडिरहनु भएको छ, बाटोमा कुकुर भुक्न थाल्यो भने त्यो कुकुरसँग उहाँ भुक्ने हो र होइन नि। कोही सामान्य मान्छे उहाँ लाइभमा आउनु भएको छ, हेर्नुहोस्, उहाँ त अन्त कतै बसेर गफ गर्दै गर्दाखेरि जुधेको देखिँदैन, उहाँको व्यक्तिगत प्रोफाइलबाट लाइभमा आउनुभएको छ। अनि त्यहाँ कसैले केही कमेन्ट गर्यो केही भन्यो भनेर त्यहाँ चिच्याएर कराएर अरूलाई गाली गरेर चाहिँ उहाँ सही हुने भन्ने हुँदैन कि। त्यसको लागि जनताले भोट दिएर पठाएका पनि होइनन्। सम्भवतः उहाँ जापान त्यो गाली गर्नलाई जानुभएको पनि होइन होला, मलाई जहाँसम्म लाग्छ। जापानमा गएर गाली गर्ने त्यो त्यहाँको कानुनले छुटै दिँदैन। त्यो भएर ज्ञानेन्द्र शाहीले गरेको कुरा यो नियमसङ्गत छैन, नियम बाहिर छ र यसले धेरै कुराहरू हामीलाई सोच्न बाध्य बनाएको छ। हो, जम्मा हामीसँग संसद भनेको 165 जना हुन्छन्। अब ती संसदहरूमध्येबाट जुन 175 जना हाम्रो संसदहरू जुन छन् छानिएर आउने जनताबाट, ती संसदहरूमा बोल्ने शैलीलाई चाहिँ सुधार्नलाई उनीहरूलाई केही चाहिँ लगाम लगाउनुपर्छ कि टेप लगाउनुपर्छ कि जस्तो व्यवहार चाहिँ भएको छ धेरै संसदहरूका बोलीहरूले। हो, कोही संसदमै गएर के भनिदिने, कर्मचारी महोदय भनिदिने सभामुखलाईदेखि लिएर अहिले त ज्ञानेन्द्र शाहीले व्यक्तिगत रूपमा अरूलाई गाली गर्नुभएको छ, त्यसमाथि ती मानिसहरूलाई गाली गर्नुभएको छ। उहाँको गालीले स्पष्ट देखिन्छ, रासोपाका नेताहरूलाई गाली गरेको देखिन्छ। उहाँले त्यो लगाउनु भएको छ, स्पष्टसँग आरोपै लगाउनु भएको छ, जसलाई जनताले दुई तिहाई नियरली दुई तिहाई बहुमत दिएर सरकार चलाऊ, देश 5 वर्ष बनाऊ भनेर जिम्मेवारी दिएको छ। यदि ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाहीको पार्टीसँग त्यो शक्ति हुन्थ्यो भने, त्यो योग्यता क्षमता छ भन्ने जनतालाई लागेको भए त उहाँले पनि त्यसो गर्न सक्नुहुन्थ्यो, दुई तिहाई ल्याउन सक्नुहुन्थ्यो, नेतृत्व गर्न सक्नुहुन्थ्यो, सरकार बनाउन सक्नुहुन्थ्यो। त्यो भएर ज्ञानेन्द्र शाहीहरू अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने हारेर आफू कमजोर भइसकेपछि अरूलाई आक्षेप लगाइदिएर आफू यसो चोखिने जस्तो वातावरण बन्ने हुन्छ।
तर ज्ञानेन्द्र शाही जस्तो पात्रले त्यो खालका शब्दहरू उच्चारण गर्नुहुन्थेन, हामी पनि मान्यौँ। तर आम नेपाली जनताले नि अहिले यो सरकारको झन्डै 3 महिनाको पेरिफेरीको टाइम पिरियड हेर्दाखेरि अहिले समाजले पनि त्यो भन्दै आएको छ, कतिपय व्यक्तित्वहरूले त्यो भनेको सुनिन्छ पनि।
ती भन्नाले त्यो भन्नाले
यी खालका शब्दहरू, खरानी ग्याङका शब्दहरू जसरी सामाजिक सञ्जालमा आइरहेका छन्, अथवा यो सरकार पनि पुरानै सरकार जस्तै भयो भन्ने जस्तो आरोप लगाइरहेका छन्।
हजुर हजुर।
अहिले अलिकति नैराश्यता जागे जस्तो देखिएको छ।
अब नैराश्यता चाहिँ के हुन्छ भन्दा जब ठुलो एक्सपेक्टेसन हुन्छ हामीमा, ठुलो आशा राख्छौँ हामीले, त्यहाँनिर त्यो आशा मिट भएन भने, हो त्यो अपेक्षा पुरा भएन भने हामी निराश हुन्छौँ, यो स्वाभाविक हो। र यो जस्तो सगरमाथा चढिसकेपछि जति माथि जानुपर्छ त्यति नै तल झर्नुपर्छ, यथार्थ धरातलमा त आउनु पर्यो, नत्र त माथि बसिरह्यो भने त मर्छौँ हामी। भने जस्तो यो सरकारबाट जनताले जुन निसासिएका थिए 25-30 वर्ष हो, यो बिचमा एकदमै निसासिएको अवस्थामा ठुलो आशा गरे, त्यो त मतले पनि देखाएको छ। इतिहासमै सबैभन्दा राम्रो मत दिएर रासोपालाई जिताउनुको उद्देश्य पनि त्यही हो, पक्कै केही हुन्छ भनेर। तर त्यो आशा अनुरूप सरकारले काम गर्न नसकेको हो, यसमा दुई मत छैन। म पनि स्वीकार्छु यो विषयमा, मैले मात्र होइन, खुद सरकारमै बसेका मानिसहरूले पनि स्वीकार्छन्। त्यसमा फेरि बट if लगाएर छुट पाउने भन्ने त्यो चाहना हुन्छ आफू जिम्मेवार ठाउँमा बसेको मानिसलाई पनि, तर त्यो दिन सक्ने अवस्थामा देश छैन। हामीसँग त रफ्तारमा हामीले काम गर्नुपर्ने अवस्थाहरू छ। विदेश जानेको लर्को घटेको छैन, उद्योग व्यवसाय गर्न चाहनेहरूले खुट्टा उचाल्न अगाडि बढ्न सकिरहेका छैनन्, कैयौँ कुराहरूले चाहिँ रोकेको छ। मतलब देश पहिला जुन अवस्थामा थियो त्यहाँभन्दा एक स्टेप पनि अगाडि बढ्न सकेन। यसको अर्थ के हो भन्दा झन् पछाडि धकेलिएको हो, झन् पछाडि धकेलिँदै गरेको देख्दै गर्दाखेरि धेरै राम्रो गर्यो वाह वाह सबै कुरो भन्न सक्ने अवस्थामा छैन। सरकारबाट कमजोरीहरू भएका छन्। अब विभिन्न कुरामा यो सरकारलाई जनताले दिएको मतको म्यान्डेट जुन हो त्योभन्दा बाहिरतिर चाहिँ सरकारले हात हाल्न थालेको जस्तो पनि देखिन्छ। हेर्नुहोस् सरकारलाई
त्यो जुन अपेक्षाले नेपाली जनताले यिनीहरूलाई मत दिएर, भोट दिएर झन्डै 2/3 मत दिएर पठाए, तर यिनीहरूले पनि ती गरिब निमुखा लगायतका ती जनताहरूको आवाज नसुनिदिइरहँदाखेरि चाहिँ अलिकति नैराश्यता त्यहाँ चाहिँ।
समस्या के छ भने तपाईँले जुन गरिब निमुखाको भन्नुभयो, रासोपाभित्र गरिब निमुखा वर्गको आवाज बोल्नका लागि नेताहरूलाई स्पेसै छैन। त्यो लेभलका बोल्ने नेताहरू कोही पनि छैन त्यहाँ। हेर्नुहोस् तपाईँले आफै हेर्नुहोस्, अहिले जो रासोपा भनेको अहिले तत्काल हेर्नुपर्दा केन्द्रीय समिति र अब जसले बहुमत दिएका छन् तीमध्ये आएका 181 जना संसद हुन्। ती 181 जना संसदहरूलाई यदि हामीले निहाल्यौँ भने उनीहरू मोस्ट अफ अल उनीहरू केही नेपोकिट छन्। हामीले त्यो मान्नुपर्छ यो सत्यलाई, बाहिरकोलाई अरू पार्टीकोलाई हुँदा नेपोकिट हुने, रासोपाको हुँदा नहुने भन्ने हुँदैन। अनि कैयौँ मानिसहरू पुरानो राजनीतिक धरातलबाट सरकारी कर्मचारीका छोराछोरीहरू होइन, अब बुढा नीलकण्ठ पढेकादेखि लिएर सेन्ट जेभियर पढेकादेखि लिएर त्यस्ता युवाहरू छन्।
छन्।
अब उनीहरूबाट आशा चाहिँ गर्न सकिन्छ, टेक्निकल्ली हामीले एक्सपेक्टेसन राख्नुपर्छ। हेर्नुहोस् युवा हो, केही गर्छ, जोस जाँगर छ भन्ने हुन्छ। तर त्यसको अर्थ के हुन्छ भने अलि अगाडि मैले एउटा कहानी सुनेको थिएँ, राजाको दरबारमा, त्रिभुवनको दरबारमा चाहिँ चोरलाई ल्याउँदै गर्दाखेरि महेन्द्रले चाहिँ किन चोर छन् बुवा हजुर, दुध र भात खान पाएका छैनन् र हाम्रा जनताले भनेर सोधेका थिए अरे भन्ने एउटा कहानी सुनेको थिएँ। त्यो कतिसम्म सत्य हो थाहा छैन। भने जस्तो उनलाई के लाग्यो भन्दा सबै नेपालीले दुध र भात खान पाएका छन् भन्ने लागेको थियो नि। हो, ठ्याक्कै त्यो दुध र भात खान पाएका छन् भन्ने सोच भएका मात्र संसदहरू छन् अहिले। र उनीहरूले ठ्याक्कै निमुखा वर्गको त आवाज उठाएका छैनन्, देखिँदैन पनि हेर्नुहोस्। र यो टेक्निकल्ली जानुपर्ने ठाउँमा कतिपय कुरा रासोपा भर्खर राजनीतिमा आउँदै गर्दाखेरि चाहिँ सबै त्यो फ्रेमवर्क त उनीहरूको हातमा पनि छैन। अर्को कर्मचारी तन्त्र हो, देश बनाउने बिगार्ने चलाउने भनेको त कर्मचारी तन्त्रले हो, त्यो रासोपालाई पनि थाहा भइसक्यो हो। अहिले कर्मचारीका कुरा हेर्ने हो भने पनि जो करारका कर्मचारीहरूले एउटा सानो आन्दोलन गर्ने साथै उनीहरू थुरथुर भएर जे जे भन्यो सबै मान्नु परेको अवस्था छ। सरकारले पक्राउ गर्यो, सर्लक्क छोड्नु परेको छ। तपाईँ आफै भन्नुहोस्, विष्णु पौडेललाई जुन धरौटीसहित छोडिएको छ हो, अर्को शरणार्थी काण्डका जो जो पात्रहरू थिए उनीहरूलाई जुन धरौटी राखेर छोड्न दिएको छ त्यो छोड्न योग्य हो त?
पात्रहरू हुनुहुन्छ।
त्यो त होइन नि त। जनताले भोट किन दिएको भन्ने भुल्न पाइएन के। जनताले भोट दिएको एउटा मात्र उद्देश्य थियो, सुशासन खोजेको हो नि त। विगतमा भएका जति पनि आपराधिक गतिविधिहरू छन्, भ्रष्टाचारका काण्डहरू छन्, त्यसमा लागेकाहरूलाई त उनीहरूलाई त त्यो कुनै पनि डिस्काउन्ट गर्ने उनै छैन के, छुट भन्ने कुरै छैन। त्यो अहिले त छुट मात्र होइन, त्यो महाछुट भइहाल्यो के।
होइन, ट्याग लागेर मात्रै पनि त भएन, न्यायालयले प्रमाणित गर्नु पर्यो।
ट्याग लागेर भन्ने कुरो न्यायालयले प्रमाणित गर्नलाई छानबिन भएको कसरी भएको भन्ने कुरो हेर्नुपर्छ नि त हामीले। प्रमाणै छ त, विष्णु पौडेलको बालुवाटार काण्डमा जमिन फिर्ता गरेको प्रमाण छ, त्यहाँभन्दा ठुलो प्रमाण के चाहिन्छ भन्नुहोस् त। त्यसो भए कुनै व्यक्ति आउने राष्ट्र बैङ्कको सबै पैसा चोरेर लग्यो अनि पछि चाहिँ होइन मैले ठिकै छ, मैले यसो चोरेर हेरेको, चोर्न सकिँदो रहेछ रहन्छ, म फिर्ता गरिदिन्छु भनेर फिर्ता गऱ्यो भने मान्ने हामी।
तर अदालतले त प्रमाण माग्छ नि होइन?
त्यो पनि 20 वर्षपछि प्रमाण होइन र जग्गा आफ्नो छोराको नाममा पास गरेर फिर्ता गरेको प्रमाण प्रमाण होइन, त्यहाँभन्दा के प्रमाण खोज्ने भनेको अर्थ यो देशमा भएका सरकारी दस्तावेजहरू प्रमाण होइनन्, यहाँ भएका घटनाक्रमहरू प्रमाण होइनन्, प्रमाणै हो नि। बालुवाटार जग्गा त प्रमाण हो, त्यहाँभन्दा ठुलो प्रमाण के हुन्छ तपाईँ आफै भन्नुहोस् न।
तर न्यायालयमाथि यसरी प्रश्न उठाउनु मिल्छ?
किन मिल्दैन? न्यायालयमाथि मात्र होइन, प्रश्न त सबैमाथि उठाएरै हेर्नुहोस्। हामी यति छिटै कसरी भुल्न सक्छौँ कि कुनै दिन रातारात मानिसहरू यहाँ सडकमा आएर गोली खान तयार भएका थिए। हो, सुशासन चाहियो, बोल्न पाउनुपर्छ भन्दाखेरि हामीले कलिला भाइ बहिनीहरू गुमायो, त्यो भुलिहाल्न पाइन्छ र? पाइँदैन नि। त्यो भएर जुन समाउँदै छोड्दै गर्ने यो जिस्क्याउने प्रवृत्ति छ नि, यसले नै रासोपाको सरकारलाई सबैभन्दा ठुलो घाटा हुने अवस्था छ। भनेको अब हामीले पत्याइदिनु पर्ने, त्यसो भए रासोपाले चाहिँ 2 दिन समातेर सुनपानी छर्केपछि पत्याइदिनु पर्ने, त्यो त हुँदैन, त्यो त होइन नि त।
र त्यो त त्यही त भइरहेछ। जसरी सभापतिज्यूको मुद्दाहरू फिर्ता लिने क्रम सँगै गृहमन्त्री सुदन गुरुङ जुन केसमा मुछिए विष्णु भट्टराईसँग जोडिएर, विष्णु भट्टसँग ए दीपक भट्टसँग सरी, उहाँसँग नाम जोडिएर जसरी अहिले चोखिएर आइपुगे, उनीहरूले त चोखाउने काम त गर्दैछन्।
हजुर, दीपक भट्टसँग। हजुर हजुर। यस्तो गृहमन्त्रीको केसमा, अब सभापतिज्यूको केसमा पहिल्यैदेखि सहकारीको केसमा उहाँले ऋण लिएको होइन भन्ने सबैलाई थाहा छ। तर अब कैयौँ न्यायालयले उहाँ एउटा कुरो के भएको छ भने रासोपाको विरुद्धमा बाँकी रहेका सबै संरचना अझै पनि लागि परेका छन् भन्ने त देखिन्छ। हेर्नुहोस्, त्यो देखिन्छ, त्यसमा दुई मत छैन।
होइन, उही न्याय सुन्नुहोस् न, न्यायालय त हाम्रो परिवर्तन भएको छैन, न्यायालय त पुरानो छ, अहिले जस्ताको तस्तैमा यथावतै छ होइन?
त्यसको अर्थ मैले रासोपालाई न्यायालय जस्ताको तस्तै छ हो, जो जुन फ्रेमवर्कमा त्यही नै छ हो।
यथावतै हुँदाखेरि पुरानो न्यायालयले चाहिँ रविलाई दोषी देख्ने, अहिले यिनीहरूको सरकार हुँदाखेरि चाहिँ न्यायालयले दोषी नदेख्ने भन्ने हुन्छ?
होइन, रविजीलाई पुरानोले दोषी देख्ने भन्दा पनि पुरानोमा त राजनीतिक प्रतिशोधको रूपमा थुनिएको थियो नि त, त्यसलाई त बुझ्नुपर्छ नि हामीले, होइन? त्यत्रो तपाईँ आफै भन्नुहोस्, 40 लाख जनताले गरेको हस्ताक्षर त्यो एभिडेन्स हो कि होइन? ती जनताले अब मतलब न्यायमा चाहिँ फेरि रविलाई चाहिँ हस्ताक्षर गरेर न्याय छुट्याउन भन्न थाल्यो भने त त्यो त झन् गलत हुन्छ हो। तर राजनीतिक मुद्दा थियो, उनलाई जुन लगाएका जोडिएका मुद्दाहरूले चाहिँ के थियो भन्दा नर्मल्ली भन्नुपर्दा पुराना दलहरूले रविलाई जोडेका मुद्दाहरू चाहिँ पोलिटिक्समा उनलाई विक गर्न जोडेका थिए। अरू केसहरू त रविले जित्दै गएका थिए हो, धरोटी तिर्नुपर्ने तिरेर हिँडेका थिए, भोलि छानबिन हुन्छ भन्ने थियो। तर जहाँ जहाँ ज्याक लगाउँदा पोलिटिक्समा उनलाई सिद्ध्याउन सकिन्छ त्यहीँ त्यहीँ ज्याक लगाएको देखिन्छ, त्यो ज्याक फुकाएको हो। र राजनीतिमा आएको मान्छेलाई ज्याक लगाएर रोक्नु पनि त हुँदैन नि त, त्यो पनि त यथार्थता हो। जो कोही व्यक्ति देश चलाउँछु बनाउँछु भनेर आएको छ भने उसलाई ज्याक लगाएर रोकिदिने होइन। अब जस्तो अमेरिकाले चाहिँ अहिले मङ्गल ग्रहमा रकेट पठाइरहेछ, अनि ज्याक लगाएर रोकिदिने मङ्गल ग्रह लानलाई, त्यस्तो गऱ्यो भने भोलि देश बन्ने ठाउँमा पनि रोक्न सकिन्छ कि। राम्रा नेताहरूलाई सिद्ध्याउन चाहिँ वरिपरिको शक्ति लाग्ने हो। हाम्रो फेरि नेपालीको स्वभावै त्यो खुट्टा तान्ने भन्ने छ। त्यो भएर अब अर्को गृहमन्त्रीको केस छ, जोडियो कम्पनीमा जोडियो भन्ने छ। मानौ तपाईँले कुनै कम्पनी खोल्नुभयो, अब मेरो कोही साथी तपाईँको साथी पनि छ, उहाँले भन्नुभयो यो कम्पनी खुल्दैछ लगानी गरौँ, मसँग 10,000 20,000 छ मैले हालेँ। अब तपाईँ चाहिँ भोलि फटादे निस्कियो भने अब म जेल जाने, मैले मेरो सबै राम्रो छवि चाहिँ गुमाउने, त्यो त हुँदैन।
अनि त्यसो भएदेखि त छानबिन आयोग बनाइसकेपछि प्रतिवेदन सार्वजनिक गरिदियो भइहाल्यो त।
प्रतिवेदन चाहिँ सार्वजनिक गर्नु पर्थ्यो, त्यो चाहिँ गलत भएको हो। यस्ता कुराहरूलाई चाहिँ तपाईँहरूले पनि आवाज उठाउनुपर्छ, त्यो चाहिँ तपाईँहरूको जिम्मेवारी हो। हेर्नुहोस्, प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर मिडियाबाट मैले भने त म यहीँ भन्दैछु भनेको अर्थ गर्नै पर्छ कि, त्यस्तो लुकाउन चाहिँ मिल्दैन। फेरि त्यो भोलिका दिनमा के हुन्छ भन्दा यसले झन् रासोपाप्रति अकस्मात वितृष्णा आउन पनि सक्छ फेरि जनताको, र त्यो आयो भने फेरि कसलाई विश्वास गर्ने भन्नुहोस् त ल। 30 वर्ष अल्मलिए जनता, अब फेरि कति वर्ष अल्मलिएर फेरि अर्को आन्दोलन गर्ने, गरिराख्नुपर्ने हो। आन्दोलन चाहिँ गरिराख्नुपर्ने, त्यो त गलत हो नि त।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले राम्रोसँग बुझ्नु भएको छ त अहिले यो खिचडी चाहिँ के के पाक्दैछ? कहिले रिसोर्टमा गएर स्वर्णिम वाग्ले र रविजीको वार्ता हुने, कहिले 3-4 घन्टासम्म बालेनजी र रविजीको वार्ता हुने, कहिले स्वर्णिम वाग्लेलाई हटाउने तयारी छ भन्ने, कहिले कानुन मन्त्रीलाई हटाउने तयारी छ भन्ने, यो के खिचडी चाहिँ के पाक्दैछ यिनीहरूको?
यो तपाईँले भन्नुभएको कुरा जति पनि छ यो कता कता सामाजिक सञ्जालतिर मैले पनि देखेको हो, केही केही मिडियाहरूले हालेको पनि देखेको छु, तर ठ्याक्कै रासोपाको न त लेटर हेडमा देखेको छु, न कुनै पनि आधिकारिक नेताले आधिकारिक भोइस दिएको कतै देखेको छु। यसको अर्थ अब रेमा गएर त
होइन, हामी मनमुटाव हुँदैछौँ, हामी फुट्दैछौँ त नेता कौनाले भन्छ र होइन? कसैले पनि भन्दैन नि।
त्यो मतलब त्यो कुनै ओपन नहुन्जेलसम्म हो। तपाईँ र म यहाँ बस्दै गर्दाखेरि हामी केही बिच हामी बिचमा कुरा भएको छ, अब यो कुरोलाई बाहिरबाट जे पाए त्यही भने भन्दैमा हामीले त्यसलाई म चाहिँ बाहिरबाट सुनेको भरमा पत्याउने अवस्थामा छैन।
त्यसो भए विवाद कसरी आयो जस्तो लाग्छ त नि?
होइन, विवाद भएको जस्तै लाग्दैन मलाई त, त्यस्तो भएको छ जस्तै लाग्दैन। किनकि न त अहिलेसम्म कुनै नेताले आएर हामी बिच विवाद भयो भन्नुभएको छ, विवाद भएको त देखिन्छ, झगडा भएको देखिन्छ। ऊ हिजो सब पुराना दलहरूमा हेर्नुभयो भने देख्नुहुन्छ तपाईँले, त्यो त रासोपाभित्र कति पनि देखिएको छैन। अब भित्रभित्र साथीभाइ बसेर कुराकानी गरिराखेका छन् भने त्यसलाई नै इस्यु मान्दा पनि मान्ने कुरो पनि भएन। अर्को अब प्रधानमन्त्री र हो दलको सभापति बिच भेट भयो भन्ने कुरो त्यो त राम्रो हो, छलफल त गरेरै जानु पर्यो। सरकार चलाउने र दल चलाउने जुन दलले चाहिँ बहुमतसहित 2/3 नियरली 2/3 सहित देश चलाइरहेछ, उनीहरू दुई बिचमा त सरसल्लाह त हुनै पर्यो हो, किनकि उनीहरूलाई दुईजनालाई नै विश्वास गरेको हो नि त जनताले त।
तर एचबी सर, यो अहिलेको सरकारले स्टन्ट चाहिँ किन यति धेरै गर्दैछ? कहिले अब मिडिया हाउसको घर अगाडि लगेर गाडी राखिदिन्छ, कहिले 3वटा मन्त्री 4वटा मन्त्री हटाउँदैछौँ हामी भनेर त्यहाँमाथि पनि सभापतिजीले चाहिँ सिफारिसै गर्नुभयो अरे 4जनाको नाम भनेर बाहिर सार्वजनिक हुन्छ। यो खालको स्टन्ट, मिडिया स्टन्ट चाहिँ किन गर्दैछ?
अब त्यो सार्वजनिक भएको कुरो औपचारिक लेटरहरूमा त्यो पनि आएको होइन है। अब मिडिया स्टन्टको कुरोमा पनि रासोपाको आधिकारिक यो सरकारले नै गरेको भन्ने पनि त्यस्तो प्रुफ पनि सरकारका जोडिए होलान् कोही, तर ठ्याक्कै
होइन, सिधा देखिन्छ नि सरकारका कैयौँ नेताहरूका गाडी परेका छन्, त्यससँगै गृह मन्त्रालयबाट आदेश आउँछ बिहान 500 जरिवाना काटेर पठाइदिनुहोस् भन्छ, बेलुका जस्ताको तस्तै पठाइदिनुहोस्, कारवाही गर्नु पर्दैन भन्छ। स्टन्ट होइन यो? आम सर्वसाधारणले राख्यो भने त्यही हुन्छ अघि त।
त्यो त्यसमा अब त्यसमा यो कतिपय कुरा चाहिँ के हुन्छ भने तपाईँको म्यानिपुलेसन भन्ने हुन्छ। जब कुनै ठुलो घटनाहरू हुन्छ देशमा, त्यसमा जनताहरूले ध्यान दिन थाले भनेदेखि राजनीतिमा चाहिँ त्यसलाई डाइभर्ट गरिन्छ क्या, डाइभर्ट पोलिसी भन्ने, त्योबाट मान्छेलाई चाहिँ अर्को न्युजहरू हाइलाइट गरिदिने, त्यो पनि कन्सपिरेसी थ्योरी त्यो पनि लागू भएको हुनसक्छ। त्यो तपाईँले छानबिन गर्नुहोस्, मैले थोरै थोरै हाने यसमा। यति भनेपछि तपाईँले बुझ्नुभयो, मतलब जनताले यहाँ मलाई जसले हेरिरहनु भएको छ बुझ्नेले बुझ्नुहुन्छ। त्यो केही कन्सपिरेसी थ्योरी त्यहाँभित्र छ मेरो बुझाइमा है।
अनि सिधै सिधै बुझाइदिन्छु नि म, जसरी सुकुम्बासीको विषय विवादित बनेको थियो त्यसलाई ढाकफुस गर्ने यो आयो सिधा भनिदिउँ न अहिलेलाई।
अब त्यो हुनसक्छ, मैले हो नै त भन्न सकिनँ फेरि, किनकि मबाट कुनै विश्वसनीय सूत्रबाट त्यो खबर आएको छैन। हो, कन्सपिरेसी भनेको चाहिँ कल्पनाबाटै आउने हो नर्मल्ली।
होइन, तर यस्तो हो नि त, आम नेपाली जनताले जुन हिसाबले बुझे हामी त्यही हिसाबले प्रस्तुत भइदिने हो।
अब कतिपयले त्यो पनि बुझेका छैनन्। अब कैयौँले बुझे न्यु रोडमा चाहिँ पार्किङ धेरै भयो, पत्रकार न्युज अफिसहरूमा अगाडि पार्किङ गर्दा कस्तो फिल हुँदो रहेछ, जस्तै पसल अगाडि गरे जस्तो तपाईँहरूकोमा नि हेरौँ भनेर ढोकामा पार्किङ गरिदिएका हुन् भनेका छन्। त्यो पनि हो, झट्ट हेर्दा त्यो पनि हो जस्तो लाग्छ। र यी यस्ता कुराहरू चाहिँ कतिपय कुराहरू, तर के हुन्छ भने सरकार जहिले पनि जिम्मेवार हुन्छ। हेर्नुहोस्, हरेक कुरोमा जिम्मेवार हुन्छ। सरकार भनेको त जिम्मेवारी हो कि अब हरेक घटनामा त्यो आफूले इन्भल्भ नभएको घटनामा पनि हुन्छ नि। मतलब बानेश्वरमा 23 गते गोली चलाउन केपी ओली त बन्दुक बोकेर आएका होइनन्, त्यो त हामीलाई थाहा छ। रमेश लेखक पनि बन्दुक चलाउन आएको होइन गोली बोकेर, हो बन्दुक बोकेर गोली चलाउन आएको त होइन, तर जिम्मेवार त हो नि। त्यही दिनमा राति उनीहरूले रिजाइन गरेर हामीबाट गल्ती नै भएको हो, यति मरे हामी जिम्मेवार हुन्छ हुनुपर्छ नैतिकताको आधारमा भनेको भए भोलिपल्ट त्यो सबै बवन्डर नै हुँदैन थियो। र अहिले यो जुन राजनीतिमा जुन उथलपुथल आयो त्यो पनि आउँदैन थियो। त्यही भएर जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने हो। तर यसमा चाहिँ के हुन्छ भन्दा हाम्रो नेपालीको एउटा स्वभाव छ, त्यो स्वभाव कस्तो भने हाहाहुमा धेरै दौडिने हो। जस्तो अब अहिले ज्ञानेन्द्र शाहीले के के भने भन्ने कुरोमा पनि म सिधा भन्छु, उनले जे जे भने शब्दहरू गलत हुन्। ऊ त माननीय हो, संसद हो नि त, मेरो पनि संसद हो। भोट जुम्लाकाले हाले भन्दैमा जुम्लाको मात्र संसद होइन। उहाँहरूले लेख्ने नियमले म कसरी बाँच्ने भन्ने निर्धारण गर्छ, अर्थात् उहाँ मेरो पनि मान्ने हो। त्यो विषय उहाँले बोलेका शब्द चयनहरूमा आपत्ति छ मलाई। त्यस्तो बोल्दै जाँदा लान्छना लगाउँदै संसदहरूले जानी लाइभ बसेर भन्ने त त्यो त टिकटकमा बसेर लाइभ बस्ने, मतलब टिकटकमा बस्नेलाई नै मैले सबैलाई त गाली गरिनँ, केही मान्छेहरू हुन्छन् नि त होइन, अरूलाई गाली गरेर इन्जोय गरिराखेका देख्छु म कहिलेकाहीँ। हो त्यस्तो भइहाल्यो नि, लाइभ बेचेर भ्युजको लागि गरेको हो कि उहाँले, त्यो भने त गलत भयो नि त। हामीले त संसद बनाएको हो नि, अलिकति संसदको एउटा
त्यही त, सांसदहरू जे बोल्दा नि हुने भयो कि कसो? अब जस्तो कि दुर्गा प्रसाईजी तिनै शब्दहरू बोल्दाखेरि कारवाहीको दायरामा आउनुपर्छ, पक्राउ पर्नुपर्छ। अब ज्ञानेन्द्र शाही जस्तो व्यक्ति यो खालको हरकतमा गिरेर जाँदाखेरि चाहिँ
त्यही त प्रब्लम छ। तपाईँले हेर्नुहोस्, मैले अलि अगाडि एउटा अलि अगाडि नै हो यो जेनजी आन्दोलन हुनुभन्दा अलि अगाडि नै एउटा कविता लेखेको थिएँ, यो संविधानले पुग्दैन अर्को संविधान लेख भन्छु म भनेर होइन। त्यो चाहिँ किन भनेको थियो भने यो संविधान चाहिँ जनताको लागि लेखेको हो, नेताको लागि छुट्टै कानुन संविधानै छुट्टै लेख।
भने त्यस्तो अवस्था हिजो थियो, आज पनि त्यही छ। प्रब्लम त्यो भयो कि सबैका लागि बराबर हुनु पर्यो क्या कानुन। कानुनले चाहिँ गल्ती गरिसकेपछि इक्वेल हुनु पर्यो, यो त्यो भनेर छोड्ने छुट हुने भन्ने डिस्काउन्ट हुनु भएन हो। त्यही सामान्य बोलेको भरमा आम नागरिक चाहिँ साइबरले समातेर लगेर थुनिरहेको हुन्छ, अनि संसदले चाहिँ जे पनि बोलेर लाइभ आएर बोलिदिने अझ, अनि उनीहरूलाई चाहिँ कारबाही हुनु पर्दैन।
भनेपछि सिंहदरबारभित्रको संविधान कानुन र बाहिरको फरक भयो।
त्यो जनताका लागि, सिंहदरबारभित्र सिंहदरबार छिरेकाहरूको लागि फरक भयो कि अहिले नै त्यही भयो। त्यो चाहिँ विडम्बना हो। त्यो भएर आम नागरिक नेपाली जो जनता छन्, जो सङ्घर्ष गरिराखेका छन् यही देशमा बाँच्न केही गर्नका लागि, उनीहरूको लागि चाहिँ अहिले पनि सरकार भएको महसुस नभएको हो कि भन्ने चिन्ताको विषय हो र त्यो सरकारले त्यो भरोसा दिलाउन सक्नुपर्छ।
थोरै अब सरकारको जसरी गृह मन्त्रालयको कुरा गर्दाखेरि केही समय अगाडि जसरी सुदन गुरुङजीको बर्खास्त भयो, जुन विषयले नैतिकताको राजीनामा भन्ने पनि प्रश्न उठिसके पछाडि नैतिकताको रूपमा राजीनामा दिनुभयो, त्यस पछाडि फेरि पुनर्नियुक्ति हुनुभयो, तर नेपाली जनतालाई केही पनि थाहा छैन कसरी कुन आधारमा नियुक्ति हुनुभयो। अहिले पछिल्लो समय जसरी गणेश नेपालीको आत्मदाह भयो, त्यस पछाडि नैतिकता हरायो सरकारको, लगाइदिए आरोप नगरपालिकालाई, यिनीहरूको नैतिकता कहाँ गयो?
अब त्यहाँ चाहिँ नगर पुलिस डाइरेक्टली जोडिएका लाइभहरू हेर्दा नि हामीले प्रमाण भेट्छौँ है। त्यो त हामीले नि एक्सेप्ट गर्नुपर्छ नि होइन। हिजोको दिनमा सुकुम्बासी हटाउन लिएर जाँदा चाहिँ बालेनले हटाउन लग्यो भने हो नि त, बालेन मेयर हुँदा होइन। अहिले नगर पुलिसले त्यहाँ लगेर लक लगाएको प्रमाणै देखिएको छ, लाइभै छ। भनेपछि गणेशलाई नगर इन्भल्भ अलिक बढी भएको देखिन्छ, तर त्यसको अर्थ त्यहाँको मेयर उपमेयर गएर इन्भल्भ भएको पनि होइन हो। सिस्टम जुन छ त्यो सिस्टम नगरेर हालिएको हो। तर गणेश नेपाली जस्ता मानिसहरूले आत्मदाह, हेर्नुहोस् म फेरि आत्महत्या आत्मदाह यस्ता कुराहरूलाई म प्रश्रय दिन्न, they are wrong. Ganesh Nepali नै गलत हुन्, यहाँ म त्यही भन्छु, खुलेर भन्छु। हेर्नुहोस् किन खुलेर भन्छु भने कोही मान्छे जिन्दगी पाउनका लागि कति कठिन छ कल्पना गर्नुहोस् त। गणेश नेपालीलाई नै पनि उनको आमाले 9 महिना कोखमा बोकेको हो, उनको घरमा खानेकुरा थियो कि थिएन, उनलाई उनी जन्मिँदाखेरि त गरिब परिवारमै जन्मेका हुन् भन्ने देखिन्छ त्यहाँ। यहाँ पनि धनी परिवारमा भएको भए अहिले आएर पठाओ चलाउनु पर्ने, राइड गर्नुपर्ने त्यो अवस्था पनि आउँदैन थियो। उनलाई बहुत दुःख गरेर हुर्काएको जस्तो देखिन्छ उनको जीवनशैली, उनको दाजुभाइले गरेका कुराहरू हेर्दाखेरि है। साथ सहयोग उठाएका थिए हामीले नै, म आफै पनि मैले आफैले देखेको छु, सकेको सहयोग पनि गरियो। भनेको अर्थ त्यो अवस्थाबाट आएको मान्छेले अहिले उनी मेहनत गरेर त खाइरहेका थिए। अर्थात् सामान्य कसैले हानिदियो भने हामी मर्दिने, मर्ने सक्ने, आफ्नो जिन्दगी पाउनका लागि कतिसँग झमक कुमारी घिमिरेलाई हेर्नुहोस् न, उहाँले पोस्ट हाल्नुभयो, मैले हुबहु त्यही कपी गरेर सेयर गरेँ, कस्तो जिन्दगी छ। हामीले भनेको नेपालीले जीवनलाई कति सामान्य बनाउन थाले क्या। अनि हामीले पनि यस्तो कुराहरूलाई प्रश्रय दिनु चाहिँ हुँदैन, त्यो रङ हो। तर सबैभन्दा पीडा गणेश नेपालीमा मात्र होइन, त्यहाँ वरिपरि भएका मान्छेहरू लास थिए। गणेश नेपाली त जलेपछि लास बने मरेपछि, तर त्यहाँ वरिपरि भएका मान्छेहरू चाहिँ भावनात्मक रूपमा जिम्मेवारीका रूपमा चाहिँ उनीहरू लास हुन्। एकजनाले पनि उनीलाई बचाउनुपर्छ भन्ने सोच्नु पर्दैन, त्यो त गल्ती भएको हो। पेट्रोल टाउकोमा खनाउन थालेपछि मान्छेलाई थाहा हुँदैन वरिपरि भएकोलाई यसले आगो लाउँदैछ भनेर। भनेको अर्थ हामी इमोसनलेस बन्दैछौँ हाम्रो समाज। अनि यस्तो क्रुल कम्युनिटी डेभलप भयो भने यसले के गर्छ भन्दा बिस्तार हामी बिचमा अब त्यो द्वन्द्व हुन्छ, एकले अर्कोलाई सामान्य, त्यो त देखि पनि सक्यो। हेर्नुहोस् मन्दिरमा गएर चक्कु हानाहान गरिरहेका छन् मान्छेहरू, एकले अर्कोलाई मारिरहेका। जीवनलाई यति सामान्य पनि नबनाऊ के, जीवनलाई टेन्सनमा नहालौँ, टु मच कम्प्लिकेटेड नमानौँ, फ्लो हुन्छ। 8 अरब मान्छे छन्, 100 वर्षपछि कोही पनि रहँदैन, त पनि रहनुहुन्न, म पनि रहन्न 100 वर्षपछि, राइट? त्यो फ्लो हुन्छ। तर हामी यो जुन जीवन पाएका छौँ यो त मूल्यवान छ नि त। यही जीवन पाउनका लागि हेर्नुहोस् मान्छेले कति सङ्घर्ष गरिराखेको छ, बाँच्नका लागि कति सङ्घर्ष गरेको छ, तर पाएको जीवनलाई हामी चाहिँ सिधै जलाइदिने, सिधै मार्ने, आफूलाई मार्ने, this is wrong. हेर्नुहोस् मरेपछि स्वर्ग नर्क भनेर मैले भन्दै छुइनँ, this is wrong. यो पृथ्वीमा एकचोटि पाएको जीवन इन्जोय गर्नुहोस् न यार, यो पुरै पृथ्वी छ, यही मात्र होइन नि जुन तपाईँ बाँचेको छ, हामीलाई हाम्रो थट अनुसार बाँचेका छौँ, तर योभन्दा बाहिर पनि संसार छ। 8 अरब मान्छे बाँचिराखेका छन् भनेको अर्थ बाँच्ने 8 अरब तरिकाहरू छन्। अनि एउटामा सानो समस्या आयो भनेर मर्नु गलत हो, म त्यसलाई चाहिँ कहिले पनि एप्रिसिएट गर्दिनँ। तर सँगसँगै उनी जस्ता व्यक्तिहरूले आत्मदाह गर्नुपर्ने अवस्था चाहिँ कसले सिर्जना गर्छ भन्दा राज्यका नीति नियमहरूले सिर्जना गर्छन्, अनि हामीलाई गरिएको स्कुलिङले गर्छ। स्कुलिङले किन गर्छ भन्दा मैले यसो गरेँ भने चाहिँ पख त्यसलाई भन्ने हुन्छ कि अर्को आफू मरेर अर्कोलाई के दिन सकिन्छ कि अर्कोलाई तलाउन बस केही भयो त केही फरक परेन नि, 2-4 दिन मिडियामा आयो, अब गणेश नेपाली भन्ने मान्छेलाई केही समयपछि कसैले चिन्ता पनि चिन्दैन, तर उनी बाँचेको भए बेटर केही गर्न सक्थ्यो होला, न के थाहा भोलि उनी सांसद मन्त्री बन्थे, राम्रो काम गर्थे, विकास गरिदिन्थे कि। त्यो भएर मरेर जाने सोच चाहिँ हटाउनुहोस्, यो गलत हो, यो कायरहरूको निर्णय हो। हेर्नुहोस्, हिम्मत चाहिन्छ है आफूलाई आगो लगाउनु, तर त्यो गर्ने चाहिँ कायरहरूले, फेरि जिन्दगीसँग भाग्ने मान्छेहरूले, त्यो गलत हो, त्यसलाई कसैले पनि तपाईँले पनि एप्रिसिएट नगर्नुहोस्, म नि गर्दिनँ। सँगसँगै सरकारबाट भएको कमजोरी चाहिँ के हो भन्दा जुन उनी आत्तिएका हुन् कि जस्तो चाहिँ त्यहाँ देखिन्छ। एउटा गरिब मान्छे अब नगर पुलिससँग टक्कर हुँदाखेरि उनको मोबाइल सोबाइल खसेको पनि रहेछ भन्ने त्यहाँ भिडियोमा थाहा भयो। त्यो मोबाइलको नि भोलि समातिसकेपछि जरिवाना तिरौला भन्ने चिन्ता भयो, अर्को जरिवाना कति कति हुँदैछ भनेर हल्ला चलिरहेको बेला थियो। त्यो बनिसकेको त थिएन, जरिवाना त्यति काटिसक्ने अवस्था भएको थिएन कानुनमा, तर त्यसमा उनी
होइन, अलिकति प्रहरी प्रशासनमा पनि दमन बढी भयो कि भन्ने पनि छ क्या, त्यो देख्नुहुन्छ?
प्रहरी प्रशासनमा दमन बढी भन्दा नि हेर्नुहोस्, म स्पष्ट भन्छु यहाँ बसेर, मलाई थाहा छ मेरो सबैभन्दा नजिकको साथीभन्दा पनि नजिकको चाहिँ प्रहरी हो। फेरि मलाई अप्ठ्यारो पर्दा मैले 100मै कल गर्ने हो, त्यो अर्थमा म प्रहरीलाई राम्रो हुनुपर्छ, राम्रोसँग व्यवहार गर्नुपर्छ भन्ने मान्छे हुँ। हेर्नुहोस्, सँगसँगै प्रहरीभित्र एउटा के प्रब्लम छ भन्दा उहाँहरूले वर्दी लगाइसकेपछि आम नागरिकलाई त्यो जुन गर्ने व्यवहार छ स्कुलिङ गर्नुपर्छ। सिधा सिधा भन्छु म, नेपाल प्रहरीदेखि, नेपाल प्रहरी होइन सबै नेपालीलाई एकचोटि अब स्कुलिङ गर्नुपर्छ, हामीले टिच गर्नुपर्छ how to behave with others. वर्दी लगाएको आर्मीले कसरी व्यवहार गर्ने अरूसँग, पुलिसले कसरी व्यवहार गर्ने अरूसँग, हामीले त अब सामान्य म्यानर सिकाउनु पर्ने भयो कि। त्यही भएको होइन संसदहरूको। अहिले तपाईँले मलाई जति प्रश्न सोध्नु भएको छ म्यानरमा प्रब्लम भएको हो। एउटा मन्त्रीले हो, यातायात मन्त्रीको जिम्मेवारी के हो? यहाँ पब्लिक यातायात त बाटोमा गुडिराखेका छन्, थाहा छ यातायात मन्त्रीलाई यहाँ भाडा कति छ, आम नागरिकले तिर्न सक्छन् कि सक्दैनन्। त्यो गाडी गुडाउँदै गरेको एउटा बस किनेको मान्छेले गाडीमा डिजेल पेट्रोल हालेर त्यो गाडी गुडाउन सक्दा उसले घरको चुलो बाल्न सक्छ कि सक्दैन, थाहा छ थाहा छैन उसलाई। हो, हामी नचाहिने कुरोतिर मात्र किन लाग्छौँ? जो जेमा जिम्मेवार हो त्यो चाहिँ सही गर्नुपर्छ भन्ने कुरो हो। त्यो गरिरहेका छैन। म्यानर सिकाउनुपर्छ। प्रहरीबाट त गल्ती कमजोरी कति भएका छन् नि, त्यसमा त दुई मात्रै छैन। त्यो आन्दोलनमा हेर्दा पनि देखिन्छ होइन, जेनजी आन्दोलनमा पनि त्यो देखिन्छ। र प्रहरी भनेको सरकारको हुन्छ, सरकार जिम्मेवार हो त्यसमा प्रहरीसँग। अब उहाँहरूले चाहिँ सक्दो राम्रो व्यवहार गर्नुपर्ने हुन्छ जनतासँग। त प्रहरी भनेको त साथी हो नि त, उनीहरूले त केयर गर्ने मान्छे। प्रहरीमा जाँदाखेरि कम्फर्ट हुनुपर्छ, अब मैले न्याय पाउँछु भन्ने हो नि त प्रहरी बाठा गइसकेपछि। तर अहिले चाहिँ के हो भन्दा प्रहरी बाठा गइसकेपछि मलाई अब टर्चर सुरु भयो भन्ने जस्तो अवस्था सिर्जना छ, त्यसलाई हटाउनुपर्छ। त्यो हटाउनुहुन्छ भन्ने म यही भिडियो मार्फत प्रहरीलाई यहीँबाट भन्छु, त्यो हटाउनुहोस्। तपाईँहरूले स्कुलिङ गर्ने मान्छेहरू तयार गर्नुहोस्, तपाईँहरूसँग राम्रो टिम छ हो, ठुलो म्यान पावर छ, कसरी बिहेभ गर्ने, कोसँग कसरी गर्ने। एउटा प्रहरीले चाह्यो भने, जस्तो अस्ति एउटा घटना स्याङ्जातिरको घटना मैले देखेको थिएँ, एकजनाले पहिला एउटा श्रीमती मार्यो, पछि छोडियो, उसलाई फेरि माफी दिएर छोडिएको छ। हेर्नुहोस्, पुरै सजाय दिएको पनि छैन, उसले अर्को श्रीमतीलाई पनि त्यही प्याटर्नमा मारेको छ कि। भनेको उसलाई त्यो तयार गरेर छोड्न योग्य बनाएर त छोड्या होइन रहेछ नि त। अब उसले के लभिङ गर्यो अर्थात् के गर्यो, छोडिदिए कि अर्को गल्ती भयो, अर्को कसैको ज्यान गयो। त्यो भएर सबैजना जिम्मेवार हुनुपर्छ। र प्रहरी प्रशासन भनेको त्यस्तो कुरो हो, ठ्याक्कै देश के हो भनेर चाहिँ प्रहरी प्रशासनले मात्र अनुभूति गराउँछ, आर्मीसँग टचै हुँदैन आम नागरिकको।
अब हामी संवादको अन्तिममा पनि छौँ, तपाईँको व्यस्त समय छ। अलिकति अब यो सरकारको पछिल्लो घटनाक्रमलाई हेर्ने हो भने नेपाली जनताहरू अहिले नैराश्यतातिर लागिरहेका छन्। त्यहाँमाथि पनि बौद्धिक व्यक्तित्वहरूले पहिला सम्बोधन गरिरहँदाखेरि अथवा इन्टरभ्यू गरिरहँदाखेरि ठुलो आश देखिन्थ्यो उहाँहरूको नजरमा, तर अहिले चाहिँ नैराश्यता उहाँहरूमा पनि सुरु गरेको छ। जति तारिफ गर्नेहरू छन् उनीहरू पनि विरोधमा आएको परिस्थिति छ। यो सरकारलाई तपाईँको सुझाव के रहन्छ अथवा कसरी अगाडि बढ्दाखेरि चाहिँ नेपाली जनताले शान्तिको अनुभूति गर्न पाउलान्?
यस्तो अब शान्ति त हेर्नुहोस्, हामी द्वन्द्व युद्धबाट आएका हुनाले यसैलाई शान्ति जस्तो महसुस गरेका छन्, तर यति त शान्ति होइन हो। मान्छे कम्फर्ट छैन कि हो, घर घरमा मान्छेहरू पेनिक भएको छन्, त्यो किन भन्दा रोजगारी छैन, आर्थिक उपार्जनहरू कम छ, चलायमान छैन। होटलहरूमा गएर कुरा गऱ्यो भने व्यापार छैन भन्छन्, पसलहरूले त्यही भन्छन्, कृषि उत्पादन गर्नेहरू घाटामा छु भन्छन्, सबै डुबेको जस्तो देखिन्छ। तर अब रासोपाको सरकार आउँदैमा वाउ भन्नुपर्छ भन्ने होइन, म त्यो भन्दिनँ पनि। हेर्नुहोस्, बालेन सर चमत्कार भएको के पनि छैन, यो ट्रुथ हो है, कुनै चमत्कार भइसकेको छैन। तर देश बनाउने चाहिँ त्यो 100-200 जना पोलिटिसियनले होइन, फेरि देश बनाउने हामीले हो, जनताले हो। सबैले आफ्नो ठाउँमा सही जिम्मेवारी पुरा गर्यो भने देश बन्छ। र त्यो बनाउनको लागि पोलिसीका जुन कुराहरू छन् त्यो पोलिसीहरूमा अलिकति हेरफेर गर्नु पर्थ्यो, आम नागरिकलाई अलिकति प्रेरित गर्नु पर्थ्यो, केही अझ गर्नुपर्छ मैले भन्नेमा। हो, कसैले 4 घन्टा काम गरिरहेको छ भने 4 घन्टा काम गर्नु गलत हो, 8 घन्टा गर्नुहोस् भनेर 8 घन्टा गर्दा तपाईँको जीवन माथि जान्छ भनेर देखाउन सक्नुपर्छ राज्यले। के 8 घन्टा गरिराखेको छ भने 12 घन्टा गर्नुहोस्, तपाईँ अलि माथि जानुहुन्छ भनेर देखाउन सक्नुपर्छ। त्यो पोलिसीले देखाउने हो, त्यसपछि आफै बजार चलायमान हुन्छ। अर्थतन्त्र हो सबैभन्दा जोडिएको, अहिले संसारलाई कनेक्ट गर्ने नै अर्थतन्त्रले हो। त्यसमा चाहिँ हामी अलिकति माथि उठ्नु पर्थ्यो, त्यो उठेको देखिँदैन। राज्य सरकारलाई फाइदा भएको छ। जस्तो अब अहिले हेर्नुहोस्, बोर्डिङको स्कुलको निजी विद्यालयको फीको कुरा छ, त्यो पनि यो सामान्य हो जस्तो गरी जनता चुप लागेका छन्। अहिले अरू कुनै सरकारले गरेको भए त्यो सरकार ढलिसक्थ्यो। यत्रो ठुलो छुट दिएको छ बालेन सरकारलाई, ल हेर्नुहोस्, जनताले, पुरै जनताले छुट दिएका हुन् नि। निजी विद्यालयमा पढाउँदैमा 3% कर तिर्नुपर्छ, त्यस्तो वाहियात पनि हुन्छ, त्यो त हुँदैन नि त। अब कसैको घर छेउमा निजी विद्यालय छ अरे, अनि 10 किलोमिटर टाढा लगेर 5 किलोमिटर टाढा लगेर त पढाउँदैन नि त उसले, नजिक जहाँ छ त्यहीँ पढाउँछ नि बच्चालाई, होइन? अनि प्रब्लम के भइदियो भन्दा अहिले सरकारमा भएका अलमोस्ट एमपीदेखि लिएर मिनिस्टरहरू they are rich kid हेर्नुहोस्, अनि उनीहरूको वरिपरि पनि रिच किडहरू छन् कि प्रब्लम त्यो भइदियो कि भुइँ मान्छेहरूको आवाज सुन्दै सुन्नुहुन्न उहाँहरूले। अनि त्यो सर्कल बन्छ नि, त्यो हो। मैले यो अघि भन्न खोजेको थिएँ, तपाईँले क्वेसन कन्टिन्यू गर्नुभयो भन्न। जब सत्तामा आउँछ मान्छे, जब शक्तिमा आउँछ, उसको वरिपरि एउटा जाल बन्छ, हो, एउटा सर्कल बन्छ, त्योभन्दा बाहिरको मान्छे त्यहाँ इन्टर हुनै दिँदैन। हो, त्यो जुन जाली छ त्यो जालीभन्दा बाहिर निस्किएर अहिलेका सबै मन्त्रीहरूले जनतालाई नै गएर फिल गर्नुपर्छ। उनीहरूले जो जुन डिपार्टमा छ त्यो एकजनाले मात्र गरिराखेको छ, हेर्नुहोस्, त्यो एकजनाले गरिराखेको छ गृहमन्त्रीले। यो हामीले राम्रोलाई राम्रो भन्नुपर्छ। हेर्नुहोस्, गृहमन्त्रीले बोर्डरमा गएर बुझ्ने हो कि कहाँ गएर बुझ्ने गरिराखेका छन्, उसले सकेको त गरेको छ नि, होइन? यो सरकारमा एक्टिभली केही गरिराखेको देखिन्छ नि त, त्यो कोसिस त सामान्य होइन। बोर्डरमा गएर बुझिराखेका छन् उनले, अन्त पनि हो दुःख कष्ट त्यही हाम्रो गणेश नेपाली जल्दा पनि हस्पिटलमा बसेर कोही रात कहाँ बस्छ मन्त्रीहरू? अरू कुनै मन्त्री त्यहाँ भएको भए मार्थे होलान्, तर उनलाई किन भन्दा उनी साँच्चै निको भइदियोस् भनेर गएको हो नि त। हो, त्यसको अर्थ अरू पनि त्यसरी फिल्डमा गएर भोग्नु पर्यो, बुझ्नु पर्यो, परिवर्तन भएको छ कि छैन हेर्नु पर्यो कि। अब मन्त्रीहरू फेरि धेरै सबैमा त्यो स्वभाव पनि छैन, कैयौँ त पुरानो धारबाट आएका मान्छेहरू मन्त्रालयमा हुनुहुन्छ, हो, कतिपय अब वरिपरिको सर्कलले घेरेर राखिसक्यो, हो, त्यो सर्कललाई ब्रेक गर्नु भएन भने चाहिँ उहाँहरूलाई जे भरिएको छ वरिपरिकोले त्यही हुन्छ। हेर्नुहोस्, बन्नी या बिग्रिने वरिपरिकोले जे दिन्छ त्यसले हो। यसलाई फेरि महाभारतमा गएर अलिकति हेर्नुहोस् तपाईँ, हो, दुर्योधन किन सिद्धिए भन्दा वरिपरि शकुनीले जे जे चाल चाल्नु भने त्यही त्यही चाल चले, उनी सके। अर्जुन किन बने भन्दा कृष्णले जे जे चाल चाल्नु भने त्यही उनले महाभारत जिते। हो, भनेको अर्थ सबैलाई सुन्नुपर्छ, सबैलाई बुझ्नुपर्छ। यो चाहिँ अहिलेको सरकारमा नभएको देखिन्छ। र विशेष गरी प्रधानमन्त्री फेरि गुमनाम होइन, कता बस्नुहुन्छ, खुसु खुसु आफ्नो काम गरिरहनु भएको छ भन्ने छ, तर अलि अब अर्थतन्त्रै हो सुधार्नुपर्ने कुराहरू, त्यसलाई चाहिँ अर्थमन्त्रीज्यूले ख्याल गर्नुपर्छ। He is rich kid, there is no doubt, हो, स्वर्णिम वाग्ले मात्र होइन, यो मन्त्रालयको सबै उहाँहरूले रियल्ली आम जनताको आवाजलाई फिल गर्नु पर्यो कि त्यो जुन भाव छ त्यो महसुस गर्नु पर्यो। स्वास्थ्यमा भयो होइन, अब तपाईँको लगाएका करहरू यी जुन छन् यो चाहिँ जनताबाट कसरी हुन्छ, पैसा तान्ने मात्र सोच भयो, अनि त्यो जनताबाट अहिले पैसा तान्ने हतार गर्नुपर्ने बेलै थिएन नि त। हो, त्यो जनतालाई अझै मार्ने न्याक्नलाई रासोपा सरकार त ल्यायो होइन जनताले, अनि जसले बनायो त्यसलाई सिद्ध्याउन त धेरै बेर लाग्दैन नि त। त्यो भएर अब ठिक छ, ठुलाबाट लिनुहोस् कर, राइट now चाहिँ त्यो गर्नु पर्थ्यो। अब यसले एउटा डाउट क्रिएट गर्यो, कतै यो सरकारले चाहिँ ठुला बिजनेस व्यापारीहरूसँग कमिसन लिएर कता कता आरोपै लगाएको देखाएको थिएँ मैले, दुर्गा प्रसाई कक्कलले आरोपै लगाउनु भएको छ होइन, कमिसन समिसन लिएर अनि गरिबलाई हानेको हो कि जनतालाई हानेको हो कि जस्तो पनि भएको छ। हेर्नुहोस्, धेरै मान्छेहरू पेनिक छन्, त्यो पेनिक भएको कुरोलाई चाहिँ कम्फर्ट गराउनुहोस्, तपाईँहरूले सिम्पली कम्फर्ट गराइदिनुहोस्। त्यो कम्फर्ट गराउन सक्यो भने सरकार लङ टर्म जान्छ। हो, रासोपा सरकारले 15 वर्ष त कसैले डेक चलाउन नगर्ने गरी यो जुन बनाएको धरातल छ त्यो पाएको, 2/3 पाएको भनेको त्यो बहुमतमा झर्नलाई 15 वर्ष कम्तीमा लाग्छ कि, झऱ्यो भने माथि गयो भने अरू त कसैले टेक्ने ठाउँ पनि हुँदैन, सास पनि फेर्न सक्दैन अरू पोलिटिसियनहरूले राम्रो गर्यो भने।
त्यो भएर तपाईँहरूले अवसर पाउनुभएको छ, स्वर्णिम अवसर पाउनुभएको छ, यो अवसरलाई नगुमाउनुहोस्। मैले भन्ने चाहिँ त्यही हो, हेर्नुहोस्, नगुमाउनुहोस्, जनतालाई सुन्नुहोस्, जनतालाई बुझ्नुहोस् र तपाईँको नजरबाट मात्र नहेर्नुहोस्, आम नागरिकको नजरबाट हेर्नुहोस्। तपाईँको नजरबाट हेऱ्यो भने त तपाईँले लगाएको एउटा चस्मा छ हो, निजी स्कुल भन्ने साथै रातो बङ्गला बुझिदिनु होला, अर्को तपाईँहरूका बुवा आमाले कमाएको जस्तो करोड करोड सम्पत्ति कमाउने नागरिक छैन नि यहाँ। हेर्नुहोस्, यहाँ अहिले त दुःख गरेर खानेले पनि सकेसम्म राम्रो पढुन् बच्चा भनेको छ कि भन्नु सिधा सिधा तिनीहरूले राम्रोमा पढेर अलिक चलाक हुने भए हामी हुँदा दिँदैनौँ भन्नुहोस्, ल्याइदिनुहोस्। यसै नभएको उसै नभए जनता पनि तपाईँको विरुद्धमा उभिनु पऱ्यो, उभिन्छन्, नभए ठिक छ जेसुकै गर्नु भन्छन्। छुट त दिएकै छ, मैले भनिराखेको छु, बालेन सरकारलाई जनताले छुट दिएका छन्। र अहिले यो 100 दिनमा धेरै चमत्कार भएन भनेर ठुलो आशा नै नगरौँ। अलिकति अर्थतन्त्रमा चाहिँ हुन्छ कि भन्ने अपेक्षा गर्ने थियो बजेटको कुरा भएकोले, अरू त काम गर्दै जाँदा हुने हो। जस्तो लाइसेन्सहरू प्रिन्ट भएको छ त्यसलाई त हामीले एप्रिसिएट गर्नुपर्छ होइन। अब विभागहरू विभिन्न, अब हो विभिन्न विभागहरू छन् हो, हाम्रो एयरलाइन्स डामाडोल छ, अनि सरकार पनि फेरि विदेशै मान्छे पठाउन मात्र लागेको जस्तो देखियो भने त्यो गलत हुन्छ। यहाँ उद्योग व्यवसायहरूलाई अलिकति प्रश्रय दिउँ, कृषि उत्पादनहरूलाई प्रश्रय दिउँ, मान्छे नबेचौँ उत्पादन बेचौँ। हामी किन मान्छे बेच्न बारम्बार लागि परेका छौँ? This is question. यो सरकारलाई पनि त्यही क्वेसन हो, यसलाई चाहिँ सोल्युसन गर्नुपर्छ।
तर राम्रो राम्रो काम गर्दा गर्दै नराम्रो कामहरूले जित्यो कि जस्तो अहिले देखिएको छ।
होइन, नराम्रै काम गरेको त खासै त्यस्तो सरकारले लिएको निर्णयले नराम्रै काम भएको चाहिँ एउटा त्यही करमा हो, अलिकति हानेको भनेको बजेटमा हो। बजेटले बाहेक अरू कुरोमा त्यस्तो नराम्रै काम गरेको त छैन। अब तपाईँ सुकुम्बासीको कुरा भन्नुहुन्छ भने बाढी आएर डुबेर मरेको भए यही सरकार जिम्मेवार हुन्थ्यो होइन, त्यो पनि हामीले ख्याल गर्नुपर्छ। अलिकति व्यवस्थित चाहिँ गर्नुपर्छ है। मान्छेको जीवन हो, मान्छे जसरी बाँच्न पाउनुपर्छ। देशै छोडेर आएको मान्छेलाई त शरणार्थी भनेर बकाइदा राख्नुपर्ने नियम छ, ह्युमन राइटका कुराहरू छन् भने उनीहरूलाई अलिकति व्यवस्थित चाहिँ गर्नुपर्छ हो। त्यो कुरोमा चुक्नु भएन। अनि अहिले लिएका निर्णयहरू दीर्घकालीन हुन्, त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। भोलिका दिनमा अब भोलि हुँदै जाँदाखेरि केपी खनालको घरमा पनि डोजर लगाउन सक्ने हो कि होइन, त्यो पनि क्वेसन रहन्छ हो। त्यो सबैलाई बराबर हुनुपर्छ कानुन, दुईवटा कानुन चल्दैन, चल्न दिँदैनन् पनि। फेरि यस्तो सोच्नुहुन्न अहिलेको सरकारले कि यो आन्दोलनबाट हामी आइहाल्यौँ उदाइहाल्यौँ, अब फेरि यो आन्दोलन यसरी आन्दोलन कसैले गर्दैन मर्छ भन्ने हुन्छ भन्ने सोच्नु पनि भएन। किन गोर्खालीको रगत हो, हेर्नुहोस्, यो रगतमै विद्रोह गर्ने लड्ने, त्यसै त हामी संसारभर बुद्ध र सगरमाथापछि चिन्ने के गोर्खा र शेर्पा भनेर हो, मतलब बहादुरी देखाउन हो। अनि बहादुरी देखाउने आयो भने अहिले त आफैलाई पेट्रोल छर्क्याछन् हो, आफै जलिराखन् भने तिनीहरूमा गलत सोच आउन थाल्यो भने झन् घाटा हुने भयो देशलाई, सबैलाई घाटा हुन्छ। अब राजनीतिक रूपमा फेरि हामीले परिवर्तनका लागि कुनै आन्दोलनहरू गर्नु नपरोस्, 5-5 वर्षमा चुनावमा जो राम्रो आउँछ त्यसलाई भोट हाल्न मात्र पाइयोस्, त्यस्तो तयारी गर्नुपर्छ। बाँकी अरू विकासका कुराहरू सरकारले चाहिँ विकासका एजेन्डाहरू ल्याउनु पर्यो। हेर्नुहोस्, अब रासोपाले गरेको यही गल्ती भारी पर्छ अर्को चुनावमा चाहिँ अर्को पार्टीले हामी शिक्षाको कर चाहिँ हटाइदिन्छौँ, स्वास्थ्यमा लगाएको कर पनि हटाइदिन्छौँ भन्यो भने त्योले बहुमत ल्याइदिन्छ कि, अनि त्यस्ता गलत कदम चाल्ने होइन नि त। र यसले फेरि देशलाई ठुलो चमत्कार गर्छ भने त्यो त कोही जनता मारिरहेको छौँ हामीले, गरिब जनता मरेको छ कि फेरि, धनी होइन, धनीहरूलाई त ठुलो कुरो भएन नि त्यो त। धनीको धनमा कर लगाउँ न, अहिले शिक्षा स्वास्थ्यमा लगाउने बेलै भएन त। स्कुलहरूको कमाइ राम्रो छ भने कर लगाए भइगयो नि, कहीँ किन प्यारेन्ट्सलाई हालेको छ त्यस्तो नि गर्ने हो त। युनाइटेड छैनन् भनेर त्यस्तो हुँदैन नि, उनीहरूको भोट युनाइट हुँदैन भोलि। भोट ब्याङ्कमा ब्यालेटमा जाँदा त उनीहरूको भोट त युनाइट हुन्छ नि त, त्यो त ख्याल गर्नु पऱ्यो नि। र भोटको लागि मात्र भनेको होइन है मैले, ठुलो भयो कि करको दायरा 1% ओके, 1% त तपाईँको 10 लाखसम्म आम्दानी गर्नेको 1% भने त्यसमा उसले 1% शैक्षिक करमा हाल्दा उसलाई पनि त्यस्तो भारी पनि फिल हुँदैन। तर 3% भनियो, यो त ठुलो। 5 लाख कमाउने मान्छेले पनि त बच्चालाई 2-3 हजार 5 हजार तिरेर प्राइभेट स्कुलमा पढाएको हुन्छ, उसको कर त 3% लिएको छ। अब समस्या चाहिँ भोलि त्यो स्कुलहरूले त्यो कर लुकायो भने के गर्ने हो, त्यो पनि कुराहरू छ। अनि प्राइभेट र हो अब गभर्मेन्ट दुईवटा नबनाऊ, एक एकाडेमिक सिस्टम एउटै बनाऊँ भन्ने धार खोजिराखेको बेलामा जनताले अब झन् छुट्टियो यो चाहिँ। अब यसले झन् अझ बढी के हुन्छ भन्दा एउटा गलत सन्देशहरू समाजमा जान थाल्छ र यसले चाहिँ सरकारको आयुलाई नै घाटा गर्छ हो। जनताले परिवर्तनको अपेक्षा गरेका छन्, त्यसप्रति नैराश्यता आउँछ। फेरि हेर्नुहोस्, मन पर्यो भने मान्छेले आची पनि स्वर दिन्छ, यो मान्छेको स्वभाव हो। मन परेन भने सास पनि गनाउँछ। यो कुरो चाहिँ रासोपा सरकारले ख्याल गर्नुपर्छ र जुन छुट बालेन सरकार भनेर दिएको छ त्यो छुटलाई बारम्बार दुरुपयोग गर्नु चाहिँ हुँदैन।
हस्, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो, समय दिनुभयो, धन्यवाद।
ल, मेरा विचारहरू जनतासम्म पुर्याउन तपाईँले समय दिनुभएकोमा, तपाईँको यो स्टेज प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।